दुश्मनी के थियो त्यसको? त्यसको घरमा चामल माग्न गएको थियो कि दाल माग्न गएको थियो मेरो बहिनी ज्वाइँले? मेरो अहिले 4 वर्षको नानी के लिएर पाल्छ मेरो बहिनीले?
दर्शकबिन, आज हामी मोरङबाट जुन सुरज चौधरीलाई हत्या गरिएको आशंकामा यति धेरैजना मान्छेहरू भेला भएको अवस्था छ। स्वागत छ, म खेमराज देवान। आज म मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 फोक्सी भन्ने गाउँमा आएको छु। दर्शकबिन, यहाँ सुरज चौधरी जो कि ट्र्याक्टर चालक, यहाँ कि उहाँ मजदुर गरेर दिनमा 1000 रुपियाँ पैसा कमाएर चाहिँ आफ्नो घर परिवार, आफ्नो छोराछोरी, आफ्नो आमा बुवालाई पालेर बस्ने एकजना गरिब परिवारका व्यक्तिलाई रातमा साथीले बोलाएर रातको 11:30 बजी राति साथीले बोलाएर लगेपछि ती सुरज चौधरीलाई मारेर खोलामा फालेको अवस्थामा भेटिएको छ। दर्शकबिन, सुरज चौधरीलाई मारेर खोलामा फालिएको अवस्थामा भेटिएको थियो। जो मार्ने व्यक्ति, यहाँ धेरैजना दाजुभाइ दिदीबहिनीहरूले के शङ्का गर्नुभएको छ भने त्यो मार्ने व्यक्ति अरू कोही होइन, आफ्नै मिल्ने साथी रजुवा चौधरी भन्नेले रातको 11 बजी आएर ल साथी जाउँ थोरै काम छ भनेर उहाँको श्रीमतीले पनि खुद भन्नुभएको छ कि थोरै काम छ भाउजू, म उहाँलाई घुमाएर लिएर आउँछु भनेर लिएर गए। तर सुरज चौधरीलाई घरमा कहिल्यै पनि फर्केर आउने बाटो बनाइदिएन। सुरज चौधरीलाई मारेर खोलामा फालिएको अवस्थामा भेट्यो। अहिले ती हत्यारा भनिने जुन रजुवा चौधरी भन्ने व्यक्ति अहिले फरार छन्। दर्शकबिन, उहाँको फोटो, उहाँको पासपोर्टको नाम सबै हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। जो कोहीले पनि देख्नुहुन्छ त्यो व्यक्तिलाई नजिकैको पुलिस प्रशासनमा गएर खबर गरिदिनु होला, नभए हामीले छोडेको नम्बरमा चाँडोभन्दा चाँडो सम्पर्क पनि गरिदिनु होला। दर्शकबिन, अहिले ती व्यक्ति फरार भएको अवस्थामा छ। जस्तो सुकै हालतमा होस्, जुनसुकै हालतमा होस्, ती व्यक्तिलाई कडाभन्दा कडा हदैसम्मको सजायको माग हुनुपर्छ भनेर यहाँका घर परिवार र स्थानीयवासीहरूले भनिराख्नु भएको छ। यो घटना कसरी हुनु पुग्यो, यस्तो दुःखद घटना यो मोरङ जिल्लाबाट लिएर आएको छु। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरेर।
त्यसले लगेको अरे त्यो चाहिँ हामी भाग्नु त अब किन भाग्यो, अब त्यो भागेको कारणले गर्दा चाहिँ त्यस्तै
तर त्यो भाग्नु चाहिँ किन भाग्यो होइन? त्यो भागेको कारणले त्यो मान्छे फस्यो।
होइन, सुतेको मान्छे किन घरबाट उठाएर लगो त अर्काको मान्छे
भएको हो, त्यही हो क्या।
12 बजी होइन त?
राति हुँदी 11 11:30 बजे?
11:30तिर।
11:30 बजी हो।
नानीलाई ज्वरो आएको थियो, किन अर्काको मान्छेलाई उठाएर लानु?
त्यही त।
जसले लगो त्यसैले घटना गराएर। अनि
तर अनि यो किटानी जारी पनि किन यति ढिलो गरेको? यहाँका स्थानीयहरू, यहाँको वडाध्यक्षहरू के हो?
अब यहाँको मान्छे अब जान्ने छैन।
बोल्नेवाला साफै
अनि
होइन, बोल्ने बोल्ने घरमा छैन, तर यहाँको वडाध्यक्ष छ, सदस्यहरू छन्, उनीहरूले त गरिदिनु पर्ने हो नि त, उनीहरूको त काम
त्यही त, अनि यस्तो गर्नु हुँदैन नि।
अनि वडाको मान्छेले के भन, हिजो गएको थियो
हो नि त, उनीहरूको पहल हो नि त।
अलिक जान्ने बुझ्ने त गरिदिनु पर्यो नि, केही छैन।
वडामा, वडाको मान्छेले भन रिपोर्ट नआई यो केही मुद्दा लाग्दैन। वडाको मान्छेले दुई पक्ष एक पक्ष लाग्छ, त्यो वडाको मान्छेले दुई पक्ष लाग्नु पर्यो नि दुईतिरै, किन एक पक्ष लाग्छ वडाको मान्छे?
ए जस्तो अनि वडाको मान्छेहरूले केही भनेको छैन अहिलेसम्म?
केही भनेको छैन।
रिपोर्ट नआइकन
रिपोर्ट नआई केही उसलाई
होइन, जारी त हुन्छ होला तपाईँहरू।
जारी त अनि होइन, अब ल जो के अरे,
वडाको मान्छे के को लागि बस्छ? नबोल्ने मान्छेले कानुन लाग्दैन यहाँ।
अनि उनीहरूले त अब यो के अरे निवेदन पेस्नुपर्ने हो, उनीहरूले त यस्तो यस्तो घटना घट्यो किटानी जारी दिनुपर्ने हो नि त।
अनि हिजो गएको थियो र किन निवेदन लिएन त उनीहरू? के छ उनीहरूको?
खै त वडाको मान्छे अब दिनुपर्ने यस्तो घटना भइरहेको छ, यो गर्नुपर्ने खोइ त।
वडाको मान्छे के घुस खाएको हो? यही जनताले भोट दिएर वडाको मान्छे जितेको हो कि कसले?
त्यही त, उहाँहरू भनेको त एउटा बाउ जस्तो मान्छे हो क्या, उनीहरू त यहाँ घटना समाजमा के के भयो के के भएन भन्ने कुरा त हेर्नुपर्ने हो होइन?
गरिबको लागि वडाको मान्छे होइन, धनीको लागि मात्रै हो।
त्यही त।
भोट लिन चाहिँ घर घर आउने, अहिले काम गर्दा चाहिँ नआउने, के नराम्रो।
हिजो होइन, अब त्यहाँ टोली
वडाले पनि पक्कै पनि यहाँ तपाईँहरूलाई निगरानी गरिरहेछ होला पक्कै नै, होइन?
हिजो गएको थियो, हिजो गएको थियो, को गएको थियो? हिजो
हामी गएको थिएँ, हामीहरू
तपाईँहरू जानुभएको थियो के किटानी दियो उहाँहरूले? किटानी जारी दियो?
भन्नुभयो कि त्यहाँ चाहिँ भन्नुभयो अब जस्तै कि अब केही अहिले सबुतै छैन तपाईँहरूको होइन, अब सबुत भन्नेको अब जस्तै कि अब मारेर नै फालेको हो भनेदेखि रिपोर्ट आउँछ अनि त्यसमा के देखिन्छ त्यो अनुसारले मात्रै तपाईँहरू केस लड्नुहुन्छ भन्नुभयो।
उहाँले सबै पहल गरिदिरहेछ
अनि उहाँले त के भन्नु, पहिला किटानी जारी गर्नुहोस् त्यसपछि मात्रै पोस्टमार्टमको रिपोर्ट आउँछ भन्नुहुन्छ र किन यस्तो, किन उल्टो हुन्छ र?
खै कोन त त्यो चाहिँ भन्नु भएन, त्यो चाहिँ केही भन्नु भएन हामीलाई चाहिँ
यो त सरासरी उल्टो भयो नि त।
घट्छ नि यो त, उसको घरमा
त्यसरी चाहिँ भन्नुभयो।
हो
त्यहाँ जाँदा।
हामीलाई पनि घट्न सक्छ,
घट्छ घट्छ।
हो हजुर, हो, घट्न सक्छ यो।
त्यो हो क्या।
तपाईँहरू आम जनता
त्यसले गर्दाखेरि आफूले त त्यो केही न केही त गर्नै पर्छ।
जस्तो कि उहाँ सदस्य
उसलाई अहिले हामीले यतिकै छोड्यौँ भने भरे भोलि उसको झन् मनोबल बढ्दै जान्छ, त्यो हो क्या।
हजुर, वडा सदस्यले उहाँले के भन्नुभयो भने पहिला किटानी जारी दिने त्यसपछि मात्रै पोस्टमार्टमको रिपोर्ट आउँछ भनेर भन्नुभयो। त्यस्तो हुन्छ र? पहिला किटानी जारी दिनुपर्ने हो यो पोस्टमार्टम रिपोर्टको लागि।
पहिला दिनु होइन, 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 पर्दैन, पर्दैन।
पहिला पोस्टमार्टम रिपोर्ट आउँछ, के कसो हो, यो घटना कसरी घट्यो, हस्पिटलको रिपोर्ट आउँछ होइन, पुलिस प्रशासनको अनुसन्धान हुन्छ, त्यसपछि त्यो जारी भन्ने कुरा त हुँदै गर्छ नि त होइन?
पछाडि दिने हो, पछाडि दिने हो।
पहिला चाहिँ जारी दिएर कसरी त्यो रिपोर्ट, यो त सरासर उल्टो बोल्नुभयो नि त उहाँले त होइन?
होइन, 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 त्यो त होइन, त्यो होइन, त्यो त गलत हो, त्यो त गलत हो, सदस्यको गलत हो त्यो।
तपाईँहरूले के यो गलत
पहिला उसले उहाँ पोस्टमार्टम गर्न लान्छ, त्यस पछाडि हामीले किटानी जारी दिने हो, त्यो हो।
हो।
त्यो त सरासर गलत हो, त्यो वडा सदस्यको सरासर गलत हो त्यो चाहिँ।
किनभने तपाईँहरूको
त न्याय पाउनु पर्यो नि। लगेर किन मारेर फ्यालिदिएर किन भन्न आएन? किन भागो त घरबाट? भाग्ने के मतलब थियो उसको? अर्काको घरबाट राति राति उठाएर लगेर नि भाग्ने हो त?
त्यही त
साथीलाई लगेर बाइकमा चढाएर दुर्घटना भयो भने उठाउने हो कि मारेर छोडिदिने हो?
त्यही त त्यही त। को भाग्ने चाहिँ को रहेछ, नाम के हो?
त रजुवा चौधरी।
रद्द चौधरी है।
मेरो ज्वाइँको नाउँ सुरज चौधरी हो। राति राति नानी लिएर सुतेर ज्वरो आएको मान्छेलाई किन उठाएर लानु त?
त्यही त
किन लगेको? कारण के थियो? दुश्मनी के थियो त्यसको? त्यसको घरमा चामल माग्न गएको थियो कि दाल माग्न गएको थियो मेरो बहिनी ज्वाइँले?
त्यही त
मेरो अहिले 4 वर्षको नानी के लिएर पाल्छ मेरो बहिनीले? अनि दुःख पाएको छ।
त्यही त त्यही त। एकै भाइ रहेछ तपाईँको यहाँ, होइन? धेरै दुःख लाग्दो छ।
सबै छरछिमेक भएर तपाईँहरूलाई पक्कै न्याय पाउँछ र 3 करोड नेपाली पनि तपाईँको साथमा छ।
त्यो मान्छेले कडाभन्दा कडा कारबाहीको माग गर्नुहुन्छ दिदी?
मेरो बहिनी कोसँग माग्न जान्छ, कसको सहारामा भन्छ?
त्यही त।
यहाँको समाजले के भन्छ?
के भन्छ यहाँको समाजले, के भन्छ यहाँको?
म त सुन्न चाहन्छु यहाँको समाजले के गरिदिन्छ मेरो बहिनीलाई, के न्याय दिएछ?
होइन, यहाँको अहिले जनप्रतिनिधि छ, हामी कुरा गरेको थियौँ, उहाँले चाहिँ यहाँ फलोअप गर्दै हुनुहुन्छ होइन। तपाईँ नरुनु होला, तपाईँको मन एकदम तपाईँको चाहिँ आत्मा डर बनाएर बस्नु होला तपाईँ, किनभने न्याय पाउनुहुन्छ जस्तो लाग्छ। यहाँका जनप्रतिनिधिहरूले तपाईँलाई साथ दिन्छ जस्तो लाग्छ, किनभने अहिले हामी कुरा गरेका थियौँ, जनप्रतिनिधि छ। तपाईँहरू यहाँ बसेर न्याय पाउनुहुन्न, तपाईँहरू जानुपर्छ प्रशासनमा, किटानी जारी दिनु होला, कसको नाममा दिने हो त्यो तपाईँहरूलाई थाहा होला होइन।
जसले लगो त्यसकै नाउँमा दिनु पर्यो नि।
त्यही त, जसले मार्यो जो
जसले मार
किन बोलाएर लगो त अर्काको?
तपाईँको भने जो साथीले लिएर गयो त्यसले मार्यो,
त्यसकै नाउँ,
त्यसैले मारो,
त्यसैले मार्यो है, हो नि त।
त्यसैले मारेको हो।
अब त्यो मान्छे भागिरहेको थियो।
बाइक कुदाउने ढङ्ग छैन मेरो ज्वाइँलाई, अनि कसरी दुर्घटना हुन्छ त?
हजुर, त्यो दुर्घटना भएको त्यो बाइक टुट्ने फुट्ने हुनु थियो नि त, केही छैन।
हुनु केही छैन।
केही भएको छैन।
टाउको यति गाड्दिएको थियो पानीमा, टाउको भाँचेर लरङ बरङ थियो,
अरे
त्यो टाउको नि मुन्टो बटार्दै थिएन
अनि त्यो आफै मरेको।
त्यही त नि, ठिकै छ। तपाईँले पनि, तपाईँ नै आउनुभयो यहाँ, तपाईँको आफ्नै
आफ्नै बहिनी हो, म जेठी दिदी हो, म 3 बहिनी एउटा भाइ विदेशमा छ मेरो।
जेठी विदेशमा छ भनेपछि तपाईँ अहिले आउनुभएको भर्खरै?
म हिजो आएको थियो, मैले गएर
अनि तपाईँले भन्नुभएन यहाँ
तपाईँको बहिनी चाहिँ है
मेरो कान्छी बहिनी हो, 4 वर्षको छोरा छ, 5 वर्षको वर्षिनु नानी छ, के गरी खान्छ त्यसले, कहाँ जान्छ?
किटानी, तपाईँले भन्नुभएन यहाँ किटानी जारी दिनुपर्छ भनेर?
अब यहाँको सबै अनपढ गवार छ, केही कसैले जान्दैन।
होइन, यहाँ ल ठिकै छ, घर परिवारमा अनपढ गवार त्यो भएकै कुरा हो होइन, तर यहाँको स्थानीय यहाँको जुन वडाको मान्छेहरूले चाहिँ हजुर,
अनि बुहारीले भन्यो, अघि मैले फोन गरेको थिएँ नि, बुहारीले भन्यो त्यो पत्रकारहरू आएको छ, अनि एकछिन पर्खिनु भन्नु, म पनि जान्छु, हतार हतार कुदेर आएको। म पनि बिरामी मान्छे हो, हिजो गएको थियो, म त गइनँ, अरू अरूले गएको थियो।
वडाको मान्छेहरूले चाहिँ के भन्नुभयो तपाईँले सोद्धा के भन्छन् उनीहरूले?
अब त दुर्घटना भएको रिपोर्ट चाहियो अरे, अनि मात्रै त्यो वडाको मान्छेले हेरिदिने हो, त्यस्तो पनि हो।
होइन, दुर्घटना भएको रिपोर्ट के चाहियो रे? यत्रो घटेको छ, दुनियाँ प्रहरीहरूले देखेका छन्, यत्रो समाजले देखेको छ, मिडियाले देखेको छ, अरू के
त्यही त घटिरहेको छ घटना,
फेरि भागेको पनि छ,
अनि
रिपोर्ट चाहियो?
त्यही त अरू के रिपोर्ट चाहियो?
के रिपोर्ट चाहिएन त यहाँको वडाको मान्छेले के चाहियो? त्यो पीडितलाई साथ दिने हो कि होइन? गरिब मान्छे भएर हेपेको हो कि के गरेको हो?
फेरि किन भागेको उसले?
त्यो तर किन भागेको? त्यो भागेको किन?
त्यही त
भाग्ने कारण के थियो उसको?
उसको गल्ती छ र भागेको छ,
ल,
किन भागेको?
गल्ती नभए कसरी भाग्छ त्यही?
आज भिडियो हेरेर घरमा आउन सक्छ होइन, तर त्यत्रो दिन किन भागो त्यो पनि हुनसक्छ।
त्यही त, किन भागो?
फेरि आज मिडिया पक्कै नै यहाँदेखि भिडियो आउट भयो भने होइन उहाँ घरमा आउन सक्छ होइन।
यदि आएको खण्डमा पनि होइन, अब हामी आज आयौँ, आएर गइहाल्ने होइन, हामी फेरि आइहाल्छौँ यहाँ।
त्यसलाई समातेर कडाभन्दा कडा सजाय दिनु पर्यो।
हेर्नुहोस् है, हाम्रो एउटा जिम्मेवारी पनि हो मिडियाको। हजुर
मेरो बहिनीलाई पीडितलाई न्याय दिनु पर्यो, त्यसको नानीहरूलाई पाल्नु पर्यो, पढाउनु पर्यो, त्यसको जिन्दगी बर्बाद छ, यत्रो लामो जिन्दगी हाम्रो बहिनी कसरी काट्छ?
हजुर, त्यो त्यो साथी जसले चाहिँ यसरी बोलाएर लिएर गयो त्यो मान्छेले हदैसम्मको कारबाही होस् तपाईँको माग यही होइन त?
कसकोसँग सहारा
हस्,
त्यसको क्षतिपूर्ति दिनु पर्यो। हाम्रो बहिनीको नानी चेत्रो छ, के गरी खान्छ, त्यसलाई पढाइ खर्च, खाने खर्च सबै दिनु पर्यो।
हजुर हजुर हजुर, हस् हस्
यहाँको मान्छे समाज सबै साथ दिनु पर्यो पीडितलाई।
हजुर।
म यही भन्न चाहन्छु तपाईँहरूलाई। नमस्कार।
दर्शकबिन, आजको यस दुःखद घटनाबारे सल्लाह सुझावको लागि आफ्नो स्वतन्त्र विचार तल कमेन्ट बक्समा छोड्नुहोला भन्दै आजको यस बसाइबाट म बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला डेली नेपाल। हस्त नमस्ते।